सम्माननीय सभामुख महोदय, वर्तमान मन्त्री परिषद, प्रधानमन्त्रीज्यू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। सफल कार्यकालको पनि शुभकामना। त्यति गर्दै गर्दा अलिअलि पहिलो घाँसमा ढुङ्गा भने जस्तै हामीले केही गल्ती गरेका छौँ यस मन्त्री परिषदको गठन गर्दाखेरि। संविधानमा लेखेर पनि हुँदो रहन्छ। हामीले यदि अपनाउन खोज्यौँ भनेदेखि नेतृत्वको दृढ इच्छा शक्ति भएपछि संविधानमा लेख्नै पनि पर्दो रहन्छ भन्ने उदाहरण 2015 सालको संसदीय निर्वाचन र 2016 सालको मन्त्रीमण्डलको गठन छ। म गर्व गर्न चाहन्छु, आदरणीय विश्वेश्वर प्रसाद कोइरालाप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यस बेलाको मन्त्री परिषद सम्मान्य सभामुख महोदय, म एकपल्ट सुनाउन पनि चाहन्छु। 2015 सालको संसदमा जम्मा 109 को सङ्ख्या थियो, 74 काङ्ग्रेसले जितेको थियो। 15 जना जनजाति, मधेसी 6 जना, 4 जना थारू, 1 जना महिला। मन्त्री परिषद 19 जनाको 6 जना जनजाति, 2 जना मधेसी, थारू 1 जना, 1 जना महिला। अब कल्पना गर्नुहोस् त, त्यति बेला सुदूरपश्चिमबाट महिला भेटाउनु भन्ने कुरा सामान्य थिएन। मैले थाहा पाउँदाखेरि पनि सुदूरपश्चिम नेपालको हो कि होइन भन्ने मलाई लाग्दथ्यो। सबै कुरा हामीले इन्डियाबाट खानुपर्ने परिस्थिति थियो। चामल के हो, साबुन के हो, हामी बर्डरमा बस्नलाई नेपालको थाहा थिएन। म त्यहाँबाट फर्केर दाङमा, मेरो दाङको पुरानो घरमा आउँदै गर्दा 5 दिनमा हामी पुग्थ्यौँ। त्यति बेला विश्वेश्वर प्रसाद कोइरालाको आँखाले सुदूरपश्चिमको द्वारिका देवी ठकुरानीलाई भेटाएको थियो, संसदमा निर्वाचित गराएको थियो, मन्त्री बनाएको थियो, एसियाको प्रथम महिला मन्त्री हुनुभएको थियो। त्यसकारण नेतृत्वको इच्छा शक्ति भयो भनेदेखि संविधानका धाराले पनि नरोक्दो रहेछ, संविधानका धारा पनि खोज्नु नपर्दो रहेछ। नम्बर 1, यो गठबन्धन बनेको छ सभामुख महोदय। हामीले 18 महिनामा 5 पल्ट विश्वासको मत लियौँ। साह्रै अजित भयो, जनतालाई सबैले सोधे होला, तपाईँहरूले के खोज्नुहुन्छ, के चाहिन्छ तपाईँलाई भन्दाखेरि विकास चाहिन्छ कि के चाहिन्छ भनेर सोध्न हामी जनताका जान्छौँ भने कहिले पनि जनतालाई के भन्नु भनेदेखि धेरै कुरा तपाईँले गर्न सक्नुहुन्छ भने यो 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 गर्न सक्नु, एउटै कुरा गर्नुहुन्छ भने राजनीतिक स्थिरता दिनुहोस् न त। जनताको आवाज हो यो। हामी सँगसँगै स्वतन्त्र भएको भारतको उदाहरण तल सर्वसाधारण जनताले हामीलाई दिनुहुन्थ्यो, त्यो देशको स्थिति त्यस्तो भइसक्यो, तपाईँहरू किन यस्तो गर्नुहुन्छ? मलाई लाग्छ सायद यसलाई मेटाउनको लागि दुईटा ठुला दलहरू अहिले मिलेर गठबन्धनको नयाँ सरकार बनेको छ। पोजिटिभ कुरा होला यो। प्रतिपक्षले यसको राम्रा कामलाई सपोर्ट गर्नुपर्छ, नराम्रा कामहरूलाई यो सदन भनेको प्रतिपक्षको औलाउनुपर्छ, खबरदारी पनि गरिराख्नु पर्दछ। हामी कति कहाँनिर अल्झेका छौँ। आज पनि हेर्दै गर्दाखेरि यताले यतालाई दोष, यताले यतालाई दोष, अझ यतैले पनि यतैकालाई दोष, दोषै दोष लगाइरहेका छौँ। कहिले हामी छलफल गऱ्यौँ त सभामुख महोदय? हामी शिक्षामा कहिले छलफल गऱ्यौँ? हामी कृषिमा कहिले छलफल गर्छौँ? हामी पर्यटनमा कहिले छलफल गर्छौँ? हामी पूर्वाधारमा कहिले छलफल गर्छौँ? लगानीका लागि विदेशलाई आह्वान गर्छौँ, देशका लगानीकर्तालाई यहीँ बसेर लगानी गरौँ भने वातावरण हामीले कहिले गराउँछौँ? जनता त हाम्रा पुस्तक होला नि, तिनलाई पढेर हामीले आफ्नो किताब लेख्नुपर्ने होला नि। हामी किताब लेख्ने सांसदहरू होला नि। हाम्रो किताब भनेको जनतालाई पढेर उनले चाहे अनुसारको योजना दिएर यो देशलाई फड्को मार्ने होला नि त हाम्रो काम। तर हामी त्यसमा लागेनौँ सभामुख महोदय। सत्ता परिवर्तन कहिले यता गएका छौँ, कहिले उता गएका छौँ। मलाई लाग्छ हाम्रो मान्य प्रेम सुवाल बाहेक हामी सबै सत्ताका भोगी भयौँ, सत्य प्रतिपक्ष पनि त भएका छौँ नि त। अहिले एउटाले एउटालाई गाली मात्रै हामीले गरिरहेका छौँ, तर हामीले के गर्यौँ त? एउटालाई गाली गरेर एउटा औँला ठडाउँदै गर्दाखेरि अरू औँला त हामी आफैमाथि पनि हुन्छ नि त। हामीले के गर्यौँ त्यसको चाहिँ हामी कहिले पनि मूल्याङ्कन गरिरहेका छैनौँ। आज बेरोजगारी शिक्षा हेर्नुहोस् त, भर्खरै एसईको रिजल्ट आयो, 91 पाउने विद्यार्थी 19 पाउँछ। निराश भएर कसैले त दियो होला त, निराश भएर बस्ने त आत्महत्या पनि गरे होला नि त, त्यसको जिम्मेवारी कसले लिन्छ? अनि हाम्रो यहाँ विश्वविद्यालयमा परीक्षाको लागि प्रश्नपत्रहरू दोहोरिएर आउँछन्। धेरै कुराहरू हामी त्यसलाई सोध्दैन। बेरोजगार उत्पादन गर्ने शिक्षा अनवरत रूपमा चलाइरहेका छौँ। हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरू हातमा सर्टिफिकेट बोकेर 50 डिग्रीको गर्मीमा मजदुर गर्न जानुभएको छ। त्यसमा हाम्रो चित्त दुख्दैन, त्यसमा हामी छलफल गर्दैनौँ। सभा महोदय, कृषि प्रधान देश हो भन्छ। केही वर्ष अगाडि हामीले निर्यात गर्ने देशमा पहिलो नम्बरमा थियौँ होला, तर आयात गर्ने देशमा पहिलो नम्बरमा भन्दैछौँ। हामी ती ग्रामीण किसानहरू, म त किसानको परिवारबाट पनि हुँ, त्यो क्षेत्रको पनि हुँ, त्यो ग्रामीण किसानलाई केन्द्रबिन्दुमा राखेर के गर्यौँ त? कि हाम्रो त कृषि मन्त्रालय पनि छ, कृषि विकास के अरे ब्याङ्क पनि छ। साँच्चीकै कृषि विकास ब्याङ्कले ती किसानको लागि काम गरेको छ कि छैन त? साना किसानहरू त्यसमा पनि, जो ती किसानहरू त्यसमा नै आश्रित छन्। एउटा किसान आज बाढ आएर उसको सारा बाली नष्ट हुन्छ, 2 वर्षसम्म उसले त्यो गाह्रो हुन्छ, उसको बच्चा पढाउन, उसको आफ्नो जीवन धान्न उसलाई गाह्रो हुन्छ। हामी त्यसमा कहिले छलफल नगर्ने, हामी एकअर्कालाई दोषारोपण मात्रै गर्ने। अनि हाम्रो पूर्वाधार लाइफलाइन त हाम्रो मृत्यु मार्ग बनिरहेको छ।
हामीले किन सोच्न सकेनौँ यो बाटो यदि चाप छ यसको लागि हामी पल्लोपट्टि बाटो खोल्छौँ, या हामीले किन सोच्न सकेनौँ बर्खाको याममा कम्तीमा पनि रातमा नाइट बस चलाउन नदिई किन सोच्न सक्दैनौँ सभामुख महोदय? हामी छलफलै गर्दैनौँ, हाम्रा छलफलहरू सधैँ सत्तामा बनिरहने, सत्ता भत्काइरहने, त्यसमा मात्रै केन्द्रित हो। यस कारणले पनि अहिलेको यो करिब करिब 2/3 सरकार बनेको यो सरकारलाई अहिले जनताको पक्षभन्दा एक इन्च पनि बाहिर गएर काम गर्ने छुट यो सरकारलाई छैन सभामुख महोदय। मैले सुने सभामुख महोदय, नयाँ पार्टीका कुरा पनि सुने। हामीले भन्न त भन्यौँ एकअर्कालाई दोषारोपण नगरौँ कसैले पनि भन्यौँ, तर मैले हिजै हाम्रो नयाँ पार्टी रासोपाका नेताले बोल्दै गर्दाखेरि काङ्ग्रेस र एमालेलाई निकै आरोप लगाउनु भयो। उहाँकै शब्दमा भन्ने हो भने भर्खरै उभिएको पार्टीलाई विषान्तर गर्न घरिके घरिके आरोप छ। काङ्ग्रेस र एमालेको टार्गेट नयाँ पार्टी रासोपा छ। अनि त्यसपछि यी दुईटा ठुला दल मिल्दाखेरि खतराको घन्टी बजेको छ भनेर उहाँले भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, कम्तीमा पनि दलको नेता चाहे सानो होस् चाहे ठुलो होस्, त्यो दलको नेता नेता नै हो। दलको नेताले बोलिसकेपछि त्यसको प्रभाव समाजमा के जान्छ भन्ने कुरा दलको नेताले पनि सम्झिनु पर्दछ। यति गर्दै गर्दा पनि एउटा कुरा चाहिँ हिजो सत्य बोलिदिनु भएको छ, त्यसमा म सभापतिजीलाई धन्यवाद पनि दिन चाहन्छु, राजसभाको सभापतिलाई। त्यो रोस्टरबाट मैले देखेको, मैले उहाँले भनेको सुनेको थिएँ, फाइल खोल्ने कुरामा, फाइलका कुरा निकै चर्चामा आयो, अहिले पनि आइरहेको छ। फाइल खोल्ने कुरामा दुईपल्ट दुईटा कुरा त उहाँले बोल्नुभएको थियो। फाइल तयारै भएको थिएन, कसरी फाइल खोल्ने, म त्यहाँ गएर मात्रै फाइल तयार गरेँ, एउटा बोल्नु भएको थियो। अर्को कुरा के गर्नु भएको थियो भनेदेखि सत्ताबाट जाँदै गर्दाखेरि भर्खर फाइलका लागि कारवाही अगाडि बढाउँदै थिएँ, तर सरकार त 24 घन्टामै ढल्यो, त्यो पनि उहाँले गर्नुभएको कुरा। हिजो त्यसलाई चाहिँ आफ्नो कुरालाई गलत साबित गरिदिनु भयो, त्यसको लागि धन्यवाद। हिजो के भन्नुभयो, फाइल हामीले तयार पारेका होइनौँ, फाइल त हिजोदेखि नै खडा भइरहेका थिए, हिजोदेखि नै तयार भइरहेका थिए, हामीले तयार पारेका होइनौँ भने हिजो बोलिदिनु भएको छ। कम्तीमा सत्य त बोलिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एउटा कुरा उहाँसँग प्रश्न गर्न चाहन्छु, आज काङ्ग्रेस र एमालेलाई जसरी दोष लगाउनु भयो, म प्रश्न गर्न चाहन्छु मान्यजीलाई सभामुख मार्फत, देशमा असहज स्थिति थियो होला, बाहिर पनि जानुपर्ने थियो होला, विदेशी पर्ने पनि थियो होला, त्यो नेपालीको बाध्यता म पनि बुझ्दछु, किनभने हामी नेपाली नै हौँ, नेपालीको नागरिकता त्याग्छौँ, बाहिरको नागरिकता लिएर भए पनि हामी विदेश जान्छौँ भने पनि त नेपाली नै हौँ। सायद केही परिस्थिति भएर बाहिर जानुभयो, त्यो म मान्छु, तर नेपालमा फर्किसकेपछि म नेपाली, मलाई अप्ठ्यारो पर्दाखेरि म विदेश गएँ, तर म नेपालमा फर्किसकेपछि म त नेपाली हो नि, मेरो पहिलो कर्तव्य मैले नागरिकता, नेपालको नागरिकता लिनुपर्छ, म नेपालको नागरिक हुनुपर्छ भन्ने कुरा उहाँले सोध्नुभयो कि भएन? कि यो काङ्ग्रेस र एमाले लगाइदिएको आक्षेप हो? अझ मैले त यो पनि सोध्छु, तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो अवधिभर जुन काम गर्नुभयो नि, त्यो त आखिर नागरिकता त रहेनछ, नागरिकता नहुँदै सांसद हुनुभयो, सांसद भएर मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि लाइनमा लागेर नागरिकता लिनुभयो। अब त्यो अवधिमा तपाईँ नेपालको नागरिक रहेनछ भन्ने कुराको पुष्टि भयो। त्यति बेलाको तपाईँको काम कारबाहीलाई हामीले कसरी मूल्याङ्कन गर्ने? म सडकमा फालिदिनुहोस्, सहकार्य कुरा उठेका छन्, सडकमा फालिदिनुहोस्, म त्यसको जवाब लिन चाहन्छु भनेर भन्नुभएको छ। तर समिति बनेको छ, समितिले सडकमा फाल्ने, सडकको उठाएर काम गर्ने होइन सभामुख महोदय। अर्को कुरा गर्नु परेको छ आज, मलाई असाध्यै अप्ठ्यारो छ। आजको दिन अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको दिन हो। यो दिवसको दिनमा हाम्रो उपसभामुखमाथि निकै चार्ज लागेको छ। उहाँले त्यो 5जना भर्खरै मान्यज्यूहरू राख्छन्, 5जना असम्बन्धितलाई आफ्नो माथिबाट 1 नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैन त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर धारणा आकर्षण गराउन चाहन्छु। अर्को एउटा गम्भीर कुरा छ, काङ्ग्रेस, म सक्न थालेँ सभामुखजी, अन्तिममा मेरो एउटा गम्भीर कुरा छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
काङ्ग्रेसबाट दीक्षित हुनुहुन्थ्यो, योजना आयोगको सदस्य, उपाध्यक्ष, त्यसपछि महासमितिको सदस्य बन्दै दीक्षित भएर जानुभएको थियो। उहाँले बोलेको, यो पनि काङ्ग्रेस र एमाले लगाएको आक्षेप होइन, उहाँले बोलेको टेप जुन बाहिर आएको छ, रासोपाका उपसभापति स्वर्णिम वागले अत्यन्तै गम्भीर कुरा बोल्नु भएको छ। बहस त्यसमा जारी नै छ। हाम्रो देश कहिले पनि कसैको अधीनमा रहेन, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नुभएको छ। यसमा रासोपाको धारणा के हो त? रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ, मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति हिजो आएको छ। यसमा मैले रासोपाको पनि आधिकारिक धारणा के बुझ्न चाहन्छु र सम्मानित यो सदनलाई सभामुखमा यसको जवाब पनि चाहन्छु। धन्यवाद। जय नेपाल।